हजुरहरूलाई फेरि मेरो युट्युब च्यानलमा स्वागत छ। आजको भिडियो हामीले एकाउन्ट सब्जेक्टमा रहेको एकाउन्टिङ भन्ने च्याप्टरको बारेमा आज हामीले पढ्न गइरहेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। ल अब भिडियो सुरु गरौँ। व्हाइट बोर्डमा देख्न सक्नुहुन्छ एकाउन्टिङ भन्ने च्याप्टर, यहाँ एकाउन्टिङ भन्ने लेखेको छ। यसमा हामीले के एकाउन्टिङको डेफिनेसन जान्नु पऱ्यो। एकाउन्टिङ भनेको के हो? एकाउन्टिङ भनेको it is entire process भनेको एउटा प्रोसेस प्रक्रिया हो। के को? Recording to the reporting of the financial transaction and activities with the systematic and scientific manner. Systematic र साइन्टिफिक तरिकाले अनि क्रोनोलोजिकल अर्डरमा पनि, सिक्वेन्स अर्डरमा पनि के भने किन एक्टिभिटिज अफ फाइनेन्सियल ट्रान्जेक्सनहरूलाई रेकर्डिङ टु रिपोर्टिङ गर्ने, त्यसलाई नै के भन्छ एकाउन्टिङ। एकाउन्टिङ भनेको entire process of recording to reporting of the financial ट्रान्जेक्सनलाई report, recording to reporting, रेकर्डिङसम्म, रेकर्डिङदेखि कहाँसम्म, रिपोर्टिङसम्म, रेकर्डिङदेखि रिपोर्टिङसम्म के को with the systematic and scientific order, scientific manner तरिकाले के गर्ने रेकर्डिङ टु रिपोर्टिङ गर्नेलाई के भन्छ एकाउन्टिङ भन्छ। अनि अर्को चाहिँ एकाउन्टिङ आएको छ, यसको कार्यहरू के हुन्छ? कार्य भनेको यसको कार्य र प्रोसेस लगभग सिमिलर हुन्छ। It's a function of identifying, measuring, identify गर्नु मिल्ने, मेजर गर्नु मिल्ने, अनि त्यसलाई रेकर्ड गर्न मिल्ने, अनि क्लासिफाई गर्न मिल्ने, अनि के गर्नु समराइज पनि गर्न मिल्ने होइन, फाइनेन्सियल ट्रान्जेक्सनहरू इन्फर्मेसनहरू समराइज गर्न मिल्ने, अनि एनालाइज पनि गर्न मिल्ने, यो मिल्यो कि छैन चेक गर्न मिल्ने, अनि के गर्ने रिपोर्टिङ गर्न मिल्ने केलाई फाइनेन्सियल ट्रान्जेक्सन एन्ड the इन्फर्मेसनहरूलाई। अनि यसको प्रोसेस अफ एकाउन्टिङ भनेको के हुन्छ? प्रोसेस अफ एकाउन्टिङ भनेको IMRCSIR, यो भनेको सर्ट फर्म सम्झिने तरिका। आई भनेको identify function, similar to function similar छ। एम भनेको मेजर गर्न मिल्ने, अनि आर भनेको रेकर्डिङ, अनि सी भनेको क्लासिफाइङ, अनि एस भनेको समराइजिङ गर्ने, आई भनेको इन्टरप्रेटिङ भनेको के गर्ने एक्सप्लेन गर्न मिल्ने, अनि आर भनेको के गर्ने रिपोर्टिङ गर्न मिल्ने। अब यसलाई हामीले के गर्छौँ, यसलाई हामीले एउटा सर्ट पोइन्ट तरिकाले लेख्छौँ यो प्रोसेस अफ एकाउन्टिङलाई। अब चाहिँ हामीले के भन्छौँ, अहिले चाहिँ प्रोसेसिङको सर्ट फर्म लेख्यौँ भने अब त्यसलाई चाहिँ के गर्छौँ सर्ट पोइन्टमा हामीले लेख्छौँ। यसमा हामीले के भन्छ IMRCSIR होइन। यसमा आइडेन्टिफाइङ भनेको फाइनेन्सियल ट्रान्जेक्सनमा आइडेन्टिफाई गर्ने, that include in the period of टाइममा इन्क्लुड भएको बेला के गर्ने त्यसलाई आइडेन्टिफाई गर्ने। आइडेन्टिफाई गरेपछि त्यसलाई के गर्ने, त्यो आइडेन्टिफाई गरेको फाइनेन्सियल ट्रान्जेक्सनलाई के गर्ने मेजरिङ गर्ने, के को रूपमा इन टर्म अफ मनीको रूपमा त्यसलाई के गर्ने मेजर गर्ने फाइनेन्सियल ट्रान्जेक्सनहरूलाई। अनि थर्डमा के गर्ने रेकर्डिङ के गर्ने recording of financial transaction into relevant books of account, books of एकाउन्टको रूपमा के गर्ने त्यसलाई रेकर्डिङ गर्ने। अनि त्यसलाई त्यही रेकर्डिङहरूलाई के गर्ने classify of the financial transaction by preparing the ledger. Ledger भनेको डेबिट क्रेडिटहरू होइन, डेट पार्टिकुलर डेबिट क्रेडिटहरू हुन्छ नि, त्यो रूपमा के गर्ने क्लासिफाई गर्ने, छुट्याउने। अनि त्यसपछि के गर्ने, त्यसपछि समराइजिङ, यो समराइज भन्छ, यो समराइजिङ है, summarizing of the financial transaction with the preparing of the different types of the summarize statements or reports. छुट्टै हुन्छ समराइज रिपोर्ट्स स्टेटमेन्ट्स अनुसार, रिपोर्ट्स अर स्टेटमेन्ट्स अनुसार के गर्ने समराइज गर्ने फाइनेन्सियल ट्रान्जेक्सन आफ्नै समराइज स्टेटमेन्ट्स रिपोर्ट्सहरू आफ्नै हुन्छ, डिफ्रेन्ट टाइप्स आफ्नै प्रकारको अनुसार के गर्ने समराइज गर्ने। अनि त्यसपछि लास्टमा के गर्ने रिपोर्टिङ गर्ने, के गर्ने reporting of the financial transaction बिचमा इन्टरप्रेटिङ, एनालाइजिङ, त्यो interpreting with analyzing and the interpreting of the financial ट्रान्जेक्सनहरूलाई किन यसमा एनालाइज इन्टरप्रेटिङ गर्ने, एनालाइज गर्ने यो मिल्छ कि मिल्दैन, यो करेक्ट छ कि इनकरेक्ट छ, अनि त्यसलाई के एनालाइज मात्रै नगरेर इन्टरप्रेटिङ एक्सन गर्ने, यो हुन्छ यो हुन्छ अनि हुन्छ न त नहुन्थ्यो कि हुन्न भने सुरुवातै गर्ने भयो भने त्यसलाई के गर्ने रिपोर्टिङ गर्ने। अनि रिपोर्टिङ गर्ने त्यसपछि प्रोसेस अफ एकाउन्टिङ त्यहीँ गएर सकिन्छ। अनि कन्क्लुजनमा चाहिँ हामीले के भन्छ, कन्क्लुजनमा हामीले सबलाई इन्क्लुड गरेर यही प्रोसेसलाई के सही तरिकाले गऱ्यो भने एकाउन्टमा के आउन सक्छ, पोजिटिभ इम्प्याक्ट गर्न सक्छ भनेर हामीले के भन्छ सजेसन दिन सक्छौँ। अब चाहिँ हामीले के कुरा गर्नेछौँ, अब चाहिँ हामीले अब्जेक्टिभ अफ the accounting, एकाउन्टिङको के हो उद्देश्यहरू होइन उद्देश्यहरू बारेमा के गर्नेछौँ, एक्सप्लेन गर्नेछौँ। फर्स्ट पोइन्टमा के छ, first to maintain the systematic records of the financial transaction.
फाइनेन्सियल ट्रान्जेक्सनहरूलाई के मेन्टेन गर्ने, सिस्टम फाइनेन्सियल ट्रान्जेक्सन मेन्टेन गर्ने, सही तरिकाले के गर्ने, systematic record of financial transaction सही तरिकाले के गर्ने, रेकर्ड गर्ने। अनि त्यसपछि के गर्ने, to memorize the different types of financial ट्रान्जेक्सनलाई सम्झिने, मेमोराइज भनेको सम्झिने। By the way preparing the books of एकाउन्टहरू के प्रिपेयर गरेर के गर्ने, फाइनेन्सियल ट्रान्जेक्सनहरूलाई के गर्ने, मेमोराइज गर्ने, सम्झिने। अनि थर्ड पोइन्टमा के छ, to report the financial information to its stakeholder on time। टाइममै के गर्ने, फाइनेन्सियल इन्फर्मेसनहरू के गर्ने, टु रिपोर्ट गर्ने, फाइनेन्सियल टु स्टेक होल्डरहरूलाई के गर्ने, टाइममै फाइनेन्सियल इन्फर्मेसनहरू के गर्ने, रिपोर्ट गर्ने। त्यसपछि के मेन्टेन गर्ने, यो फाइनेन्सियल ट्रान्सपेरेन्सी र गुड गभर्नेन्स होइन, सुशासन र के हो, पारदर्शिता के गर्ने, मेन्टेन गर्ने, फाइनेन्सियल ट्रान्सपेरेन्सी, गुड गभर्नेन्स। यो जुन पोइन्टमा पनि मिल्छ है, यो अब्जेक्टिभ जुन पोइन्टमा लेख्ने मिल्छ। अनि again to verify the financial transaction with preparing the supporting document। Supporting document, सही डकुमेन्ट अनुसार के गर्ने, फाइनेन्सियल ट्रान्जेक्सनलाई के भेरिफाई गर्ने। त्यो उल्टो डकुमेन्टहरूबाट गऱ्यो भने के हुन्छ, भेरिफाई गर्न। त्यो सही डकुमेन्टहरूबाट के भने, सही डकुमेन्टहरूबाट के छ, फाइनेन्सियल ट्रान्जेक्सनहरू भेरिफाई गर्न पनि के छ, एकाउन्टिङले मद्दत गर्छ। त्यसपछि के छ, त्यसपछि to make the easy and simple of auditing process and फङ्सनहरू, अडिटिङ प्रोसेसहरू, त्यसको प्रक्रियाहरू र त्यसको कार्यहरूलाई पनि के इजी, सजिलो तरिकाले, इजी र सिम्पल वेमा के गर्न बनाउन पनि के छ, एकाउन्टिङले के गरेको महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसपछि कन्क्लुजनमा हामीले के लेख्न सक्छौँ, एकाउन्टिङ भनेको चाहिँ एउटा integral part of organization हो कि इन्टिग्रल पार्ट हो, जसले गर्दा चाहिँ के छ, जसले गर्दा चाहिँ जसलाई चाहिँ मेन्टेन गुड गभर्नेन्स र ट्रान्सपेरेन्सी अनुसार के मेन्टेन गरेर विथ the help of के भने, with the help of preparing the books of एकाउन्टहरू prepare preparing the books of एकाउन्टहरूलाई के प्रिपेयर गरेर के गर्ने, इन्स्टिट्युसनहरूमा के गर्ने, पोजिटिभ इम्प्याक्ट ल्याउनु पर्छ भने हामीले के गर्ने, कन्क्लुजनमा लेख्न सक्छौँ। ल, आजको भिडियो हामीले यति नै कुरा गर्नेछौँ। हजुरहरूलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। हामी फेरि अर्को भिडियो ल्याउनेछौँ। जय नेपाल।